समाचार हेर्दाखेरि यति आनन्द आउँछ नि नेपालको समाचार। त्यो चाहिँ नि सुकमवासीको बस्ती भत्काएर चाहिँ नि त्यो ठाउँसम्म बनाउँदा कति आनन्द आएको। मलाई त आनन्द भएको छ। हामी पनि सुकमवासी हो, हामी पनि केही थिएन। बाटाबाट निमेक गरेर जागिर गरेर आधा पेट खाएर हामीले पनि आफ्नो गृहस्थी चलाएछौँ भने हात खुट्टा भएका सबैले सक्छन्। सरकारी जग्गा गएर मिचेर बसेरै वर्षौँदेखि बसेको, वर्षौँदेखि 40 वर्षदेखि बसेको थेचिएकाले अनि चाहिँ नि हात खुट्टा भएकाले कमाएर अनि एउटा ठुन्को लिएर आफ्नो घर बनाउन सकिएन। महँगो ठाउँमा सकिएन भने सस्तो ठाउँमा घर किनेर बस्न सकिँदैन, जति पनि सकिन्छ। त्यसो हुँदाखेरि गजबको चाहिँ नि क्या आनन्द भएको छ। सुकमैवासी भए पनि आनन्द आएको छ मलाई। मैले तिमीहरूलाई कठै त भन्दै भन्दैन, गाली गर्न मन छ दिल खोलेर गाली गर। तिमीहरू जस्तो पापिष्टलाई नि हामीले सुकमवासी कठै भनेर त हामीले त भनिँदैन। केही नभएको कोही नभएको बाटा मागेर हिँडिया छ त्यो सुकमवासी। बाटा मागेर हिँड्ने छोराछोरीले चाहिँ नि लत्याइदिएर चाहिँ नि वृद्धाश्रम पुर्याए बाउ भनेर आश्रममा छन् नि ती बाआमा, तिनीहरू हुन् सुकमवासी। तिमीहरू हात खुट्टा भएका जवान छोराछोरी पाएका छौ, लौनी स्वास्नी भएका छौ, श्रीमान श्रीमती भएका छौ, जीवन घर गृहस्थी अगाडि बढाएको छौ भने एउटा छाप्रो बनाउनु सक्दैनौ? एउटा छाप्रो बनाउनु सरकारी जग्गा ओगट्ने हो, नेपालको धरतीमै आगो लाउने हो। अनि चाहिँ नि चोर अपराधी नेताहरू सबै चाहिँ नि त्यो पोखरा बस पार्कमा त्यो अपिल त्रिपाठीले समाचार बनाएको हेरेको माओवादीका चाहिँ नि लुटेराहरूले चाहिँ नि मजाले चाहिँ नि जग्गामा टहरा बनाउँदै महिनाको चाहिँ नि कोहीसित 50,000सम्म उठाएको। तिम्रो भुँडीमा आगो लाउने, त्यही भएर त देश बिग्रिएको रहेछ। किन चाहिँ नि यिनीहरूले त नि काङ्ग्रेसलाई, काङ्ग्रेस एमाले माओवादी किन यिनीहरू मिलिया छन्? यिनीहरू चाहिँ नि के भन्छ सौता सौती चाहिँ झगडा गरे चाहिँ गर्ने, त्यहाँबाट किन एउटै हुन्छन् भनेको त लुटेराहरू। काङ्ग्रेसको पनि लुट्ने खेती, एमालेको त भन्नै परेन, सिनो चाहिँ गनाएको, एमाले पछि पछि माओवादी गनाएको। अनि तिमी जस्ता अपराधीलाई अझै पनि झोला बोकेर हिँड्ने ती जनता भनेका ती अरू गनाएका सडेका, तिमीहरू सडेका हौ। मान्छे भएर मानवता भएर जन्मेपछि मान्छेले परिश्रम गरेर मिहिनेत गरेर इमान्दारीको रोटी खाने हो, बेमानीको होइन। स्याबास बालेन शाह, स्याबास बालेन शाह। अझै नौ तले घर सुकमवासीको देखिया थियो, ड्याम के ड्याम ल्याएर घोक्रेक्कै बनाएर चाहिँ त्यो गिराइदिएर नि नौ तले घर बनाउने, सरकारी जग्गा मिचेर सिसा लाएर बनाउने साटा आफ्नो चाहिँ नि घर बनाउनु पर्दैन, आफ्नो जमिन खरिदेर घर बनाउनु पर्दैन। पैसा नभएर सुकमवासी यहाँ घर बनाएको, नौ तले घर सिसा लगाएको घर त्यो करोडौँ पर्ने घर कहाँबाट आयो सुकमवासीको? सुकमवासी हुँ भन्न लाज लाग्दैन? यिनलाई त गोली ठोकेर गोली ठोकेर सिधै चाहिँ नि सुकमवासी होइन के भन्छ चाहिँ नि माथिल्लो अर्कै लोकमा पुर्याइदिनु पर्ने हो नेपालको कानुन त्यस्तो बनाएर। सुकमवासी सुकमवासी गरिखा हात खुट्टा भएको सुकमवासी हुँदैन। हात खुट्टा नभएका हाम्रा चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरूले त आफ्नो प्रगति गरेछन्, परिवार पालेछन्। हात खुट्टा नभएको मान्छेले भने तिमी अपराधीहरू हात खुट्टा छन्, अझै बिहा गरेर छोराछोरी गृहस्थी गरेको 40 वर्षदेखि हामी बसिया छौँ र बिहा गरेर घरजम गर्न सक्छौ भने 40 वर्ष कमाइ गरेर 100 रुपियाँ कमाए 50 रुपियाँ बचाएर चाहिँ एउटा घडेरी आउँथेन 35 वर्षसम्म। स्याबास बालेन शाह, यस्तै सरकार चाहिएको। चाँडोभन्दा चाँडो स्टन्ट लिएर जहाँ जहाँ सुकमवासी भनेर बस्या ठाउँमा जो उडाइदिनुपर्छ। हातखुट्टा भएकाले अब आफै कमाउने हो, सरकारी जमिन किन्ने हो, सरकारलाई योगदान पुर्याउने हो, सरकारलाई लुट्ने होइन, देश लुट्ने होइन। जय बालेन सरकार।